नमस्ते, म शम्भु राई, अकाउन्ट शिक्षक। आज पनि भाइ बहिनीहरूलाई बिबिएस फर्स्ट इयरको एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट यानि कि रेसियो एनालाइसिसबाट मैले अर्को समस्या लिएर आएको छु। यो बिटिपी 3 दीपमाला पब्लिकेसनबाट। क्वेसन पढौँ। Current liabilities 1,20,000, current ratio 4:5 times and liquid ratio is 2.5 times छ। हामीले निकाल्नु पर्ने रिक्वायर्ड छ current assets, liquid assets and the closing stock. Solution given here. मैले यहाँनिर दिएका कुराहरू लेखिसकेको छु। सिएल, सिआर, एलआर लेखिसकेको छु। हामीले फाइन्ड आउट गर्नुपर्ने छ भाइ बहिनीहरू current assets CA, liquid assets LA and closing stock. Now we have first of all current assets निकालौँ। करेन्ट एसेट्स निकाल्ने आधार भनेको के दिएको छ भन्दा करेन्ट रेसियो दिएको छ CR. CR equal to CA divided by CL or CR दिएको छ 5.5, 4.5 times equal to CA हामीलाई दिएको छैन, CA divided by CL दिएको छ। हामीले फाइन्ड आउट गर्नुपर्ने छ CA, current asset. So 1,20,000 or cross multiply गरिदिउँ, यसको मुनि 1 छ भन्ने हुन्छ, त्यसैले सिए इक्वल टु यो दुईटा मल्टिप्लाई गरिदिउँ हामी, 4.5 multiply 1,20,000, 1,20,000 गर्दाखेरि कति आयो भन्दा रुपिज 5,40,000 आयो। Therefore, current assets CA equal to rupees 5,40,000। अब हामीले निकाल्नु पर्ने छ के छ liquid assets. Again LR equal to LA divided by CL हुन्छ, करेन्ट लायबिलिटिज। और LR पनि दिएको छ 2.5 times equal to LA को भ्यालु निकाल्नु पर्ने छ। यो करेन्ट लायबिलिटिजको भ्यालु 2,20,000 यसमा पनि राख्ने और क्रस मल्टिप्लाई गरिदिउँ। LA equal to यसलाई मल्टिप्लाई गरिदिउँ हामी, रुपिज कति आउँछ भन्दा 3 लाख आउँछ। 3 लाख हो। Hence liquid assets equal to rupees 3 lakh यति निस्कियो। अब हामीले निकाल्नु पर्ने छ के भन्दा closing stock. Closing stock equal to CA minus LA हुन्छ, current assets minus current liabilities. हामीले करेन्ट एसेट्सको भ्यालु निकालिसकेका छौँ 5,40,000। लिक्विड एसेट्सको पनि निकालिसकेका छौँ। यसको भ्यालु राखौँ हामी, 5,40,000 माइनस 3 लाख गरौँ। यति घटाउँदाखेरि हाम्रो कति निस्किन्छ भन्दा रुपिज फाइभमा थ्री जाँदा 2,40,000 हाम्रो एन्सर निस्कियो। भाइ बहिनीहरू, अझै थप भिडियो हेर्नका लागि भाइ बहिनीहरूले यो पुरापुरी भिडियो हेरेर आफ्नो प्रतिक्रिया कमेन्टबाट दिनुहोला र सम्बन्धित साथीभाइहरूलाई यस भिडियो सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।